महिला महिला बीचको प्रतिस्पर्धा चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ, त्यो पनि मैले भोगेको छु। राजनीति गरेको त 35 वर्ष भयो। महिला महिलाको बिचको प्रतिस्पर्धा पनि एक अर्काको अस्तित्वलाई स्वीकार गर्दैन, महिलाले अझै स्वीकार्दैन। हामी एउटै कमिटीमा बसेको दुईटी महिला छौँ भने मभन्दा केही भिन्न स्वभाव, मभन्दा फरक क्षमता छ भनेदेखि उहाँलाई दिउँ न त, त्यो चाहिँ रहँदैन महिलासँग पनि। अनि महिलाले महिलालाई माथि नै गरिरहेको हिंसा, अब हामी एउटा बौद्धिक क्षेत्रमा पुगेका व्यक्तिहरूले अझ गरिने भनेको चाहिँ के हुँदो रहेछ भनेदेखि सबैभन्दा महिलालाई गिराउन सजिलो भनेको चाहिँ चरित्रमा केही अलिकति कोहीसँग जोडिदिइहाल्ने, चरित्रमाथि औँला उठाइदिइहाल्ने।
चरित्रमा प्रश्न।
कन्टिन्यू कसैको बाइकमा हिँड्यो, कन्टिन्यू कसैको बाइकमा गाडीमा हिँड्यो 2-4 दिन भनेदेखि पनि फलानु कमरेड त फलानुको गाडीमा हुनुहुन्छ नि, त्यो ढङ्गले एउटा चरित्रमा चाहिँ आँच आउने खालको कुराहरूलाई ल्याएर जोडेर पछि पारिने, उनीहरूको टिका टिप्पणी गर्ने, कुरा काट्ने, त्यही कुरालाई चाहिँ उसको कमजोरीको रूपमा लिइदिने, त्यस्तो गरिन्छ। महिलाले महिलालाई नै अस्तित्वलाई स्वीकार गरी।